आज हामी मोडर्न थ्योरी अफ कस्टको चाहिँ इन्ट्रोडक्सन गर्नेछौँ। मोडर्न थ्योरी अफ कस्ट चाहिँ जर्ज स्टिग्लरले चाहिँ लिड गरेर इकोनोमिस्टहरूले चाहिँ थ्योरिटिकली र इम्पेरिकली चाहिँ ट्रेडिसनल थ्योरी अफ कस्टलाई चाहिँ क्रिटिसाइज गरेर यो चाहिँ तपाईँको ठ्याक्कै त्यो जसको ती कर्भहरू चाहिँ यु सेप हुन्छन् भन्ने जुन ट्रेडिसनल थ्योरी अफ कस्टले भनेका छन्, त्यस्तो हुँदैन भन्ने लाइनमा चाहिँ कुरा गर्दै मोडर्न थ्योरी अफ कस्ट चाहिँ प्रोपाउन्ड भएको छ, होइन। सो यो यु टाइपको किन हुन्छ? यु टाइपको यसो तपाईँको कर्भ हेर्दै जाने हो भनेपछि तपाईँको प्रत्येक युनिटमा कस्टहरू यसरी घट्दै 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 गइरहेको हुन्छ र सर्टेनमा चाहिँ तपाईँको मिनिमम पुग्छ र त्यसपछि चाहिँ बढ्दै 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 गइरहेको हुन्छ, होइन। यसरी चाहिँ तपाईँको यो ट्रेडिसनल थ्योरी अफ कस्ट चाहिँ यसरी चाहिँ तपाईँको यो चाहिँ ट्रेन्ड फलो गरिरहेको हुन्छ भन्ने चाहिँ ट्रेडिसनल थ्योरी अफ कस्ट भयो। तर मोडर्न थ्योरी अफ कस्टले के भन्छ भने तपाईँको प्रत्येक एडिसनल युनिटमा चाहिँ तपाईँको यसरी चाहिँ यो ठ्याक्कै यसरी घट्ने हुँदैन। इम्पेरिकली र थ्योरिटिकली पनि फेरि त्यो प्रुभ गरेको छ, होइन। सर्टेन लिमिटसम्म चाहिँ तपाईँको घट्ने, होइन, त्यसपछि चाहिँ तपाईँको कन्सट्यान्ट रहन्छ केही समयसम्म चाहिँ तपाईँको कस्ट पर युनिट कस्ट, होइन, अथवा तपाईँको मार्जिनल कस्टका कुराहरू। किन यो के का कारणले भन्दा तपाईँको कुनै पनि फर्मले, बिजनेस फर्मले चाहिँ एउटा एक किसिमको तपाईँको रिजर्भ क्यापेसिटी राखिरहेको हुन्छ, होइन। रिजर्भ क्यापेसिटी राखेको कारणले चाहिँ यो जुन यो रिजर्भ क्यापेसिटी जति राखेको छ त्यो फर्मले, त्यो बेलासम्म चाहिँ त्यो कस्ट घट्ने अथवा बढ्ने हुँदैन। किनभने तपाईँको जस्तो मानिलिउँ तपाईँको एउटा कुनै बिजनेस फर्मको चाहिँ डिमान्ड, म्याक्सिमम डिमान्ड चाहिँ तपाईँको 100 युनिट हुन्छ भनेर मानियो भनेपछि, 100 युनिट हुन्छ भनेर मानियो भनेपछि तपाईँको त्यो सधैँ 100 युनिट चाहिँ भइराख्दैन, 100 युनिट भइराख्दैन, 80 युनिट, 70 युनिट, होइन, अब 90 युनिट, कहिलेकाहीँ 95 युनिट, होइन। यसरी चाहिँ तपाईँको म्याक्सिमम डिमान्ड 100 युनिट हुने हुँदाहुँदै पनि तपाईँको प्रत्येक पटक चाहिँ 100 युनिट चाहिँ डिमान्ड भइरहेको हुँदैन। त्यो भइसकेपछि 100 युनिट प्रड्युस गर्ने कुरो हुँदैन। अनि तर यो मेसिन जो हुन्छ, मेसिन त तपाईँको 100 युनिट नै प्रड्युस गर्ने किन्नु पर्यो, किनभने कुनै दिन चाहिँ 100 युनिट प्रड्युस भयो, के अरे डिमान्ड भयो भने त 100 युनिट चाहिँ डिमान्ड गर्नु पर्यो। त्यो हुँदाखेरि यो 70, 80, 90, 95देखि लिएर 98, 99, 100सम्म चाहिँ तपाईँको मेसिनरीको जुन कस्ट छ त्यो मेसिनरीको कस्ट चाहिँ कन्सट्यान्ट रहने भयो। त्यो कन्सट्यान्ट भइसकेपछि तपाईँको यो पर युनिट प्रत्येक युनिट चेन्जमा त यसरी चाहिँ तपाईँ घट्दै गइरहेको हुँदैन अथवा बढ्दै गइरहेको हुँदैन। त्यो हुँदाखेरि त्यो समयमा त यो जुन मेसिनरीको कस्ट छ त्यो कन्सट्यान्ट रह्यो। त्यो हुँदाखेरि यसरी चाहिँ यो ठ्याक्कै यु सेप हुँदैन, बिचमा तपाईँको त्यो एउटा कचौरा टाइपको ससर सेप भनेर भन्छन्, होइन, ससर सेप हुन्छ भनेर चाहिँ आर्ग्यु गरेको छ, होइन। सो यो चाहिँ तपाईँको ब्याकग्राउन्ड भयो। अब हामी यसको बारेमा लेखौँ है। So modern theory, THORY, theory of cost, modern theory of कस्टले चाहिँ के भन्छ भने तपाईँको the modern theory of cost, the modern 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 THEORY theory of cost criticized, CRITI criticize, CIZED criticize the traditional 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 theory of cost on THEORITI theoretical and empirical है, इम्पेरिकल भने चाहिँ तपाईँको डेटाले पनि यो चाहिँ प्रुभ गरेको छ र थ्योरी उनीहरूको एर्ग्युमेन्टले पनि चाहिँ क्रिटिसाइज गर्यो र त्यो एर्ग्युमेन्टलाई चाहिँ सपोर्ट हुने गरेर इम्पेरिकल गर्दा स्टडी गर्दाखेरि त्यसले पनि सपोर्ट गर्यो भन्न खोजेको। Theoretical and empirical ground and argues that के आर्ग्यु गर्छन् भने argues that the average and marginal cost, MARGINAL marginal cost do not have U shape कस्ट कर्भ हो है, यहाँनिर कस्ट कर्भ हो नि त, cost curve, CURV, cost curve do not have U shaped as in traditional, TRADITIONAL, traditional theory in त्यो पनि in the short run, in the short run and long run. Long run होस् कि सर्ट रन होस्, छोटो समयावधिको कुरा होस् कि लामो समयावधिको कुरा होस्, ठ्याक्कै यु सेप हुँदैन भन्ने चाहिँ आर्ग्यु गरेको छ। किन भन्दा according to the modern theory, according to the modern theory, modern थ्योरीका अनुसार the firms have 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 maintained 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 some reserve capacity, some RESERVE reserve CAPACITY reserve capacity, and so they do not operate, and so they do not operate, and so they do not operate at full capacity, at full capacity, full capacity, full क्यापेसिटीमा चाहिँ तपाईँको यदि उसले अपरेट गरिरहेको हुन्थ्यो भने त जस्तो हामीले 100 युनिट चाहिँ डिमान्ड होला भन्ने अपेक्षा सहितको एउटा मेसिनरी इन्स्टल गरेको छ, प्रत्येक दिन 100 नै तपाईँको फुल क्यापेसिटीमा भइरहेको थियो भने त अब 101 हुने बित्तिकै त यो मेसिनरीले काम गरेन। त्यो हुँदाखेरि यो फुल क्यापेसिटीमा चाहिँ सधैँ अपरेट गर्दैन भन्ने चाहिँ यसको एजम्पसन हो। एट नर्मल पिरियड, नर्मल पिरियडमा त्यस्तो हुँदैन। At normal period, normal period त्यसको कारण चाहिँ के हो भन्दा the reason REASONS reasons full capacity at normal period होइन, ए the reserve capacity, the reserve capacity is kept, यो the reason to keep reserve capacity भनौँ न यसलाई यसरी भन्दा पनि the reason REASONS reasons to keep reserve capacity, reserve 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 CAPACITY capacity are एउटा कुरा चाहिँ तपाईँको maintain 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 smooth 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 SUPPLY supply in the market, in the market, मार्केटमा चाहिँ इन the market, मार्केटमा चाहिँ स्मुथ सप्लाई होस् भन्नको लागि market if some part of machinery breaks, if some parts of machinery breakdowns, breaks down, machinery breakdown, यस्तो बेला चाहिँ तपाईँको सर्टेन चाहिँ तपाईँको रिजर्भ त चाहियो to meet the normal growth of demand in the market, to meet the normal growth of GROWTH growth of demand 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 in the market. मार्केटमा चाहिँ सामान्य जस्तो तपाईँको हामीले 100 राखेको छ भने 70, 71, 72, 73 यस्तो सामान्य चाहिँ तपाईँको त्यो डिमान्ड जुन बढिरहेको ग्रोथ ट्रेन्ड हुन्छ त्यसलाई चाहिँ मिट गर्नको लागि पनि तपाईँको एउटा रिजर्भ क्यापेसिटी राखिराख्नुपर्ने हुन्छ भने to meet the normal growth, to meet होइन यो त लेख्यौँ नि त हामीले होइन, to meet the normal growth भयो। Some technology itself has inbuilt reserve capacity, some technology itself has inbuilt reserve capacity. जस्तो तपाईँको बाइक, स्कुटी, कार, मोटरहरूमा चाहिँ तपाईँको रिजर्भ ट्याङ्की भनेर भन्छ नि, सकिन्छ सकिन्छ अनि ए रिजर्भ लाग्यो भनेर भन्छ नि। हो, त्यसलाई चाहिँ त्यस्तो टाइपको टेक्नोलोजी कुनै चाहिँ मेसिनरिजहरूमा चाहिँ त्यस्तो चाहिँ तपाईँको हुन्छ है। Generally land and building may be in reserve capacity. जस्तो तपाईँको ल्यान्ड एन्ड बिल्डिङ हुन सक्छन् होइन, अझ मेसिनरीको कुरा गऱ्यौँ होइन, तर अझ त्योभन्दा पनि छिटो समयमा हामीले ल अब हामीलाई भोलि अब हामी चाहिँ पोजिटिभ छौँ फ्युचरप्रति भने चाहिँ फ्युचरमा त तपाईँको डिमान्ड बढ्न जाने हुनसक्छ, तर त्यति बेला चाहिँ ठ्याक्कै खोजेको बेला चाहिँ हामीहरूलाई ल्यान्ड अथवा बिल्डिङहरू नपाइने हुनसक्छ नि त। त्यो भइसकेपछि हाम्रा त्यस्ता ल्यान्ड एन्ड बिल्डिङ चाहिँ अलिकति बढी चाहिँ किनिराखेका हुन्छु, त्यो हुँदाखेरि त्यो चाहिँ रिजर्भ क्यापेसिटी अन्तर्गत भयो के। So generally land and building, land and BUILDING building may be in RESERVE reserve CAPACITY reserve capacity, reserve क्यापेसिटीमा हुन्छन् है। त्यस्तै अर्को चाहिँ तपाईँको some human resources are generally kept in reserve. त्यस्तै तपाईँको अब कुनै त नीति पनि हुन्छ कति संस्थाको चाहिँ जति चाहिने हो त्यति भन्दा अलिकति बढी चाहिँ इम्प्लोइहरू राखिराख्नुपर्छ, किनभने तपाईँको जस्तो मानिलिउँ अब तपाईँको ठ्याक्कै अप्टिमम हिसाबले चाहिँ तपाईँको इम्प्लोइ राखियो र एक दुई एक एक एकजना इम्प्लोइ चाहिँ बिरामी पर्थ्यो अरे, अप्टिमम राखेपछि त्यो एकजना बिरामी हुने बित्तिकै तपाईँको प्रोडक्सन नै बन्द हुन्छ। त्यो भइसकेपछि इम्प्लोइ केही एक दुई मात्र अब जस्तो 100 जना न चाहिने ठाउँमा 110 होस् कि 105 होस् कि जे भए पनि सामान्य केही मात्रामा चाहिँ तपाईँको इम्प्लोइ पनि रिजर्भ क्यापेसिटीको रूपमा चाहिँ राखिएको हुन्छ। So generally some human resources, मानव पुँजी भन्न HUMAN RESOURCES resources are kept in reserve, kept in reserve. So generally some human resources are kept in reserve भन्ने छ होइन। अब यति चाहिँ यी कारणहरूले चाहिँ रिजर्भ क्यापेसिटी राखिन्छ र यो रिजर्भ क्यापेसिटीकै कारणले चाहिँ तपाईँको सर्ट रन एभरेज कस्ट अथवा long run average cost, short run marginal cost, long run marginal cost ठ्याक्कै यु सेपको नभएर अलिकति यो कचौरा टाइपको हुन्छ अथवा तपाईँको एल सेप हुन्छ भन्ने कुराहरू गरेको छ। अब त्यो भइसकेपछि अब हामी यसमा फर्दर चाहिँ modern short run average variable cost, average variable cost कर्भको बारेमा कुरा गर्नेछौँ होइन। त्यस्तै सर्ट रन मार्जिनल कस्टको कुराहरू होला होइन, सर्ट रन मार्जिनल कस्टको कुरा भयो, त्यस्तै सर्ट रन टोटल कस्टको कुराहरू भयो होइन। अनि त्यस्तै तपाईँको चाहिँ अनि लङ रनमा चाहिँ लङ रन एभरेज कस्टको कुराहरू भयो, अनि तपाईँको लङ रन मार्जिनल कस्टको कुराहरू भयो। यी सबै हामी अब एक एक गरेर चाहिँ पढ्नेछौँ है। सो के अरे मोडर्न थ्योरीमा चाहिँ यी के के कुराहरू हुन्छन् भन्ने कुरा गर्नेछु। सो आज इन्ट्रीको रूपमा अथवा एउटा ब्याकग्राउन्डको रूपमा चाहिँ आज यति कुराहरू भयो। Thank you so much, keep watching and sharing my videos, and if you do not subscribe till now, यदि तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Thank you so much.